अब सरकारी जग्गा खाने होला।
के बिहा सिया गरिहाल्ने त?
गर्ने होइन, बिहा त अझै 5-6 वर्ष।
5-6 वर्ष नगर्ने? कति वर्ष पुग्यौ त?
म आज 19 पुगेँ।
19 ल। अनि यो लेख्नुको अर्थ के हो नानी तिम्रो?
यो अब हामी यहाँ साथीको साइन अनि त्यसपछि साथीहरूले भनेको कुराहरू, अब हामी छुट्टिन्छौँ नि त, 12 पछि छुट्टा छुट्टै हुन्छ, अनि त्यही भएर सम्झनाको लागि।
यो के लेखेको यहाँ? साथीहरू ए साथ ए। अनि गुड मर्निङ पुन्टेक हेरिबस्नुभएको सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। आज चाहिँ म फेरि त्यही फिस्टेल साइडमा आएको छु। हिजो म भ्लग कस्तो लाग्यो पक्कै पनि तपाईँले सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ म यहाँ आउँदै गर्दा अचम्मको एउटा ड्रेसमा लेखेको पाएँ र त्यस के हो भने बाबु नानीलाई सोध्दैछु है त। अहिले आउँदै गर्दा यस्तै बाबु नानीहरू त के लेखेको नानी यो? हामी के हो आन्टी?
होइन, हामी एउटै युनिभर्सिटीमा पढ्नुपर्छ ल।
ल। अनि यो लेख्नुको अर्थ के हो नानी तिम्रो?
यो अब हामी यहाँ साथीको साइन अनि त्यसपछि साथीहरूले भनेको कुराहरू, अब हामी छुट्टिन्छौँ नि त, 12 पछि छुट्टा छुट्टै हुन्छ, अनि त्यही भएर सम्झनाको लागि।
यो के लेखेको यहाँ? साथीहरू ए साथ ए। अनि ठिकै छ नि त, यो त लेखेको त ठिकै छ। फेरि फेल भयो भने के गर्ने त फेरि?
फेल त
हुन्न, राम्रो भएको छ हो नानी? इक्जाम राम्रो भयो बाबु? इक्जाम राम्रो भयो? अनि यो छुट्टिँदाको पोल एउटा यसरी लेखिँदो रहेछ नि, के के मेमोरी।
एउटा मेमोरिज हुन्छ भनेर चाहिँ लेखेको यो।
र पक्कै पनि तपाईँहरू जुनै पनि क्याम्पसमा पढ्नुहुन्छ र विभिन्न गाउँ क्षेत्रबाट आएर एकैसाथ पढ्दाखेरिको यो छुट्टिँदाको पल है हजुर। इक्जाम सिद्धिएपछि यो फेवातालको किनारमा यी आफ्नो साथीहरूको नाम पछाडि।
मेरो बर्थडे हो आज, ह्याप्पी बर्थडे टु अनुपा भुगाई।
ल ल, के नाम के हो नि परिचय दिनु के अरे?
अनुपा भुगाई।
ल, अनुपा भुगाई। ए अनुपा भुगाईको बर्थडे चाहिँ ह्याप्पी बर्थडे थियो नानी है। के खाएको? चटपटे? चटपटे। तिम्रो बर्थडे होइन आज होइन? अनि तिमी कुन सब्जेक्ट लिएर पढेको त नि अहिले?
साइन्स।
साइन्स हो। अब कुन स्कुलमा त तिमीहरूको? जे जनप्रियमा।
जनप्रिय। हजुर,
अनि पछि कुन स्कुलमा पढ्ने नि अब?
मैले खिचिसकेँ। अब के गर्ने, जिन्दगीको टुङ्गो छैन।
टुङ्गो छैन। अनि गर्नु त पर्ने, यत्रो साइन्स पढेछन्।
छैन, त्यही त गर्ने हो।
नेपालमा गर्ने कि विदेशतिर जाने?
खै अब सरकारी जग्गा खाने होला।
के बिहा सिया गरिहाल्ने त?
गर्ने होइन, बिहा त अझै 5-6 वर्ष।
5-6 वर्ष नगर्ने? कति वर्ष पुग्यौ त?
म आज 19 पुगेँ।
19 27 त ढिलो हुन्छ होइन नानी?
हुँदैन, ठिकै हो, 24 हुन्छ।
24 त ठिकै हो।
24।
अनि बिहान कति बजे उठ्छौ त नि फेरि?
आज त 5 बजे।
5 बजे हो। अनि घरको के के काम गर्न आउँछ तिमीलाई?
घरको मलाई त सबै काम गर्न आउँछ है।
खाना पकाउन आउँछ हो? के के?
आउँछ कि मलाई त खानामा सबै पकाउन आउँछ, सेलरोटी पकाउन आउँछ, सबै आउँछ खानेकुरा आइटमहरू। घाँस दाउरा काट्न आउन्न, खानेकुरा त काट्न।
अचार हो? घर लिप्न आउँछ आउन?
हजुर, अह, त्यस्तो आउन्न।
घर लिप्न हो? ओहो। र कोइली चरा यसरी कराउँदैछ त्यता वनमा, त्यता पोखराको बजार। कोइलीको आवाज सुन्दै कति मजा लाग्छ हजुर मलाई। र बजारदेखि माथि गाउँतिर यसरी घुम्दा कति मजा आउँछ हजुर। अहिले तपाईँहरूलाई पोखराको फिस्टेल गेटको गतिविधि देखाउँदै गर्दा यो चाहिँ पहिरो आएको थियो केही महिना पहिला। यहाँ एउटा मान्छे बचेको थियो र पहिला चाहिँ मैले यहाँ रिपोर्ट तपाईँले हेर्न सक्नुहुन्छ। यो घर चाहिँ टुक्रुङ्गै छ। यस्तो घर बिरलै पाइन्छ। यो माटोले लिपेको च्याट्टै पारेको। अनि यता माथि कौसी भएको र माथि झेल छ। अनि यता चाहिँ चिक्कै पारेर लिपेछन्। यो बस्ने शीतल हुन्छ हजुर। यो मान्छेहरूलाई बजारीकरणको घरभन्दा यी यस्तै घर पो मजा लाग्छ हजुर। बाई बाई गर। यो के गरेको तिम्रो यहाँ? कुकुर हो? तिमीले के गरेको? यतापट्टि कुखुरा पालेको छन्, सानो भाले हजुर हो त्यो, जातै सानो, ए आधा पाउको जतिको छ होला यो सानो खालको भाले। र यसरी यो उकालो ओह्रालो पक्कै पनि हिँड्नुपर्छ हजुर। यो उकालोमा म हिँड्दैछु र तपाईँहरू हिँड्यो भने चाहिँ आफूलाई ज्यानलाई पनि फाइदा हुने। यस तल बाटोभन्दा मुनि तल यति सानो सानो जग्गा पनि यसरी सिमी मकै ठुल्ठुलो भएको छ, मकै ठुल्ठुलो भएको छ यहाँ। अरे बा, यहाँ त ठुलो भएछ मकै त, एकदम सपरेको मकै यहाँ देखेँ हजुर। यो त ठुलो गुफा लाग्छ होला सायद। यता लेक साइडको वसुन्धरा पार्कमा चाहिँ नानीहरूको जो कलेज पढिसकेपछि बिछोड हुने एउटा आफ्नो ड्रेसमा लेखेर चाहिँ अन्तिम विदाई गर्ने देखाइहालेँ। तपाईँलाई कस्तो लाग्यो? र अहिले चाहिँ ए पोखराको गल्ली गल्ली घुम्दैछु हजुर, कहाँ कहाँ के के छ बारीहरू पनि यसरी मकै लागेको छ। दाहिने बायाँ ठुलो ठुलो घरहरू छ हजुर। यहाँ तलपट्टि घरमा खाने मकै सिमी लगाएको छ। र पोखराको अलिक भित्रपट्टि हो र चारैतिर ठुल्ठुलो घरहरू छ हजुर। यता यहाँ चाहिँ मकै बारी, यो बिचको भागमा चाहिँ यसरी लगाए पनि यो बजार सहरीकरणमा यसरी मकै लगाए पनि ढिँडो खाने अर्ग्यानिक खानु पाइयो हजुर। यो चाहिँ बिखादी चिजहरू हालेको चाहिँ खानु भएन, आफ्नो हिसाबले चाहिँ मलहरू हाल्ने। यसो सायद यतातिर भैँसी पाल्छन् होला, त्यहाँ भैँसीको मलै यहाँ हाल्छन् होला सायद। यता दाहिने बायाँतिर घर यो भित्रपट्टि है हजुर। यो पोखराको तपाईँलाई देखाउँदै गर्दा तपाईँलाई यो पोखराको यो गल्ली गल्लीमा बचेको ठाउँमा चाहिँ मकै बारीहरू, सिमी सानो सानो घडेरी भए पनि उनीहरूले चाहिँ आफ्नो घरमा खानुको लागि उत्पादन गरेको छन् र यसले गर्दा पनि बजारमा किनेर खानु एकदम महँगो छ हजुर यहाँ। त्यही भएर अहिले चाहिँ तपाईँलाई पोखराको गल्ली गल्लीमा के छ त पनि देखाउँदैछु मैले। तिम्रो नाम के हो नि?
सफिर गुरुङ।
सबै गुरुङ। कति क्लासमा पढ्छौ त?
युकेजी।
हो बाबा मुनि माया लाग्छ, मम्मी माया लाग्छ?
म सबैको माया गर्छु।
हो, पढ्नेमा कति मन लाग्छ? खेल्ने मन लाग्छ कि पढ्नु मन लाग्छ?
म त रेखेर आइदिएको, रेखेर आएको क्या।
तिमी भोलि गएर डोन बन्ने हो, तिमी त यस्तो लाग्छौ त्यही।
के?
यो त डोनले लाउँछ नि यो गुन्डाहरूले यस्तो चेन होइन, सानैमा ठुलो चेन लगाएछ नि त।
के मैले त्यो भगवान्जीको यस्तो लाउँछु भन्थ्यो, मम्मीलाई भन्थे यस्तो खालको लगाइदिन्छु।
ए अँ, भगवतीको देवताको लगाएको होइन? ए अँ ल ल आइज। गल्लीमा हिँड्दैछु र यो तपाईँलाई यही त हो नि गल्लीहरू, पोखराको गल्लीहरू यस्तो छ। अलि भित्रपट्टि भएकोले सुनसान छ यहाँ। ठुल्ठुलो घरहरू बनेको छ यहाँ यही यसरी।
जी, हजुरको भ्लगमा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ सब्सक्राइब यति मात्र बोल्ने बेला हो त्यस्तो गऱ्यो भने डेन्जर रिस उठ्छ।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होला।